साथीहरू नमस्ते। आज म कपिलवस्तुको तिलौराकोट दरबारको छेउमा छु। कम्पाउन्ड यहाँनिर छ, तपाईँहरूले देख्नुभयो। अब हामी भित्र पनि भ्रमण गर्छौँ। बुद्धकालीन नेपालको अध्ययन गर्दाखेरि मेरो विचारमा सबैभन्दा कम ध्यान पुग्न सकेको नेपालको, नेपाली राज्यको, हाम्रो नेपाली शिक्षा पद्धतिको त्यो चाहिँ यो तिलौराकोट जस्तो मलाई लाग्छ। किनभने लुम्बिनीको बारे हामी प्रशस्त सुन्छौँ, पढ्छौँ, अनि त्यहाँ पर्यटनको हिसाबले पनि संसारभरिको पर्यटनको केन्द्र पनि भएको छ, खास गरी बौद्ध मार्गीहरूको लागि। अनि तर गौतम बुद्धको जीवनको हिसाबले हेर्ने हो भने तिलौराकोट दरबार भनेको वास्तवमा यस्तो ठाउँ हो जहाँ चाहिँ गौतम बुद्धको जीवनको एकदमै उल्लेख्य हिस्सा बितेको थियो। र उहाँ जन्मन चाहिँ उहाँकी माता मायादेवी माइत गएर फर्किँदै गर्दा के अरे लुम्बिनीमा जन्म भए पनि वास्तवमा उहाँको जीवन व्यतीत भएको, उहाँको बाल्यकाल व्यतीत भएको जुन दरबार हो, अनि उहाँको राजा के अरे उहाँको बुवा राजा शुद्धोधनको जुन दरबार भएको क्षेत्र हो, त्यो भनेको यो कपिलवस्तुको तिलौराकोट क्षेत्र हो। र यसको बारेमा खास गरी बुद्धकालीन नेपालको बारेमा तपाईँले अलिकति पढ्नु भएको छ भने यसमा एउटा राम्रो सन्दर्भ सामग्री चाहिँ हरिबोल काफ्ले भन्ने एकजना लेखक हुनुहुन्छ, साथी पनि हो मेरो। उहाँले यशोधरा भन्ने एउटा उपन्यासमा असाध्यै राम्रोसँग बयान गर्नुभएको छ बुद्धकालीन नेपालको। र गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि सिद्धार्थ गौतम छँदाखेरि जुन जीवन बिताउनु भयो र खास गरिकन उहाँलाई जसरी हुर्काइयो, लालन पालन गरियो र उहाँको यशोधरासित जे जसरी बिहे भयो, बच्चा जन्मियो र अनि खास गरिकन उहाँले त्यो ज्ञान प्राप्त गर्नुभन्दा अगाडि संसारको बारेमा, दुःखको बारेमा कसरी सिक्नुभयो भन्ने जुन हामीले कुराहरू सुन्छौँ, उहाँलाई सानैदेखि राजदरबारमा राजा रानीले उहाँलाई चाहिँ यो संसारिक दुःख देख्न नदिने भनेर उहाँलाई जुन एकदम ठुलै उमेरसम्म दरबारबाट खासै बाहिर दुःख देखिने गरी जान नदिएको, अनि एक दिन बाहिर जाँदाखेरि चाहिँ उहाँले तिनवटा कुरा देखेको, एउटा रोगी मान्छे देखेको, वृद्ध मान्छे देखेको र मान्छेको मलामी जाँदै गरेको मान्छेको शव देखेको। र त्यो देखे पछाडि यो संसारको दुःखको बारेमा त्यहाँबाट उहाँ चाहिँ अभिभूत भएर अनि त्यो ज्ञानको भोक बढेको भनेर हामीले सुन्छौँ। त्यो सबै भएको क्षेत्र भनेको यही तिलौराकोटको वरिपरिको क्षेत्र हो। यो चाहिँ दरबारको कम्पाउन्डभित्र हामी छौँ, तर अहिले बाहिर यसको बाहिर ठ्याक्कै जुन बस्तीहरू हुँदै हामी आयौँ त्यो भनेको वास्तवमा त्यो क्षेत्र हो। पहिलो कुरा त्यो भनेको उहाँको बाल्यकालको कुरा भयो। त्यस पछाडि अब दरबारको भग्नावशेषतिर हामी पुग्दैछौँ यहाँनिर। अब यहीँनिर यस्तो ठाउँ छ जुन बाटो हुँदै गौतम बुद्धले जुन मध्यरातमा आफ्नो छोरा राहुल र श्रीमती यशोधरालाई छोडेर मध्यरातमा ज्ञान प्राप्तिको लागि निस्केर हिँड्नु भएको थियो, त्यो भनेको यहीँनिर अब हामी ठ्याक्कै त्यो ठाउँमा पुग्दैछौँ। र यतैबाट कतैबाट यहीँबाट निस्केर उहाँ जानुभएको थियो र यहाँबाट निस्केर गए पछाडि उहाँ भारतको बोधगयासम्म पुग्नुभयो अनि थुप्रै वर्षसम्म तपस्या गर्नुभयो, ध्यान गर्नुभयो। अनि त्यस पछाडि त्यो गर्दै जाँदाखेरि पछि गएर उहाँलाई बुद्धत्व प्राप्ति पनि भयो। र त्यो भइसके पछाडिको एकदमै रोचक प्रसङ्ग छ है, त्यो पनि यो तिलौराकोट दरबारसँगै जोडिन्छ। त्यो चाहिँ के भने गौतम बुद्धले बुद्धत्व प्राप्त गरे पछाडि उहाँ चाहिँ ज्ञान दिन, ज्ञान फैलाउन चाहिँ एकदमै टाढा टाढासम्म पुग्न थाल्नुभयो। त्यो चाहिँ बोधगयाबाट सुरु गरेर। त्यसै क्रममा चाहिँ एक दिन के भयो भने उहाँलाई उहाँका पिताजी शुद्धोधनले पनि निम्तो दिनुभएको छ उहाँको जन्मस्थलमा, अनि उसको लागि भेट्नको लागि भन्ने कुरा आए पछाडि गौतम बुद्ध त्यहाँ नआउने त कुरै थिएन नि त। अनि उहाँ पहिलाको सिद्धार्थ गौतम भएर आउन सक्नुहुँदैन थियो, तर गौतम बुद्ध भएर त आउन सक्नुहुन्थ्यो नि। त्यस पछाडि एक दिन उहाँ आउनुभयो। आए पछाडि उहाँले बुवालाई, त्यस पछाडि आफ्नो श्रीमतीलाई, छोरालाई भेट्ने कुरा स्वाभाविक भयो। अब रोचक कुरा सुन्नुहोस् है। रोचक कुरा के भने अब एकचोटि आफूलाई यशोधराको ठाउँमा राखेर हेर्नुहोस् त। यशोधरा जसको लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा एउटा सानो बच्चा छोरा राहुल भर्खर जन्मेको बच्चालाई छोडेर श्रीमानले रातिमा केही नभनिकन छोडेर गएको छ, धेरै वर्ष पछाडि आएको छ। अनि आए पछाडि चाहिँ अब त्यो श्रीमतीको प्रतिक्रिया के हुनुपर्ने हो, कति रोचक छ कुरा हेर्नुहोस् है। अनि आए पछाडि अनि आउनुभयो गौतम बुद्ध आउनुभयो नजिकको यहीँ वरिपरिको। ल हेर्नुहोस् हामी कस्तो ठाउँमा छौँ, यही कम्पाउन्डको बाहिर कतैपट्टि त्यतिखेरको बस्तीमा उहाँ बास बस्नुभयो है, बास बस्नुभयो। आए पछाडि उहाँ त अब तपाईँ हामीले झट्ट सोच्दाखेरि त उहाँ आउने दरबारले उहाँको लागि अब उहाँको त आफ्नै घर थियो नि त एक हिसाबले, उहाँलाई खाना कुराको त अभाव हुँदैन थियो। तर के भनिन्छ भने उहाँले जसरी भिक्षा मागेर अरू अरू ठाउँमा उहाँ र उहाँको शिष्यहरूले भिक्षा मागेर खान्थे, यहाँ पनि गाउँमै भिक्षा मागेर खाएर कतै बस्नुभयो र अनि त्यस पछाडि यही ठाउँमा आउनुभयो। यही ठाउँमा ऊ त्यो दरबार, ल हेर्नुहोस् दरबारको भग्नावशेषमा अब हामी पुग्दैछौँ, यहीँनिर दरबार थियो। अनि यो दरबारमा आइसके पछाडि अब भेट भयो बुवासँग, श्रीमतीसँग, छोरासँग। अब भयो श्रीमतीसँग पहिलो मुलाकात 6-7 वर्ष पछाडि, धोका दिएर गए पछाडि। हेर्नुहोस् है, तपाईँ हामीले हेर्दा चाहिँ गौतम बुद्ध ज्ञान प्राप्तिको लागि जानुभयो, तर यशोधराको लागि चाहिँ धोका दिएर पनि जानुभयो। र मैले सुनेसम्म यशोधराको सबैभन्दा ठुलो चित्त दुखाइ के थियो अरे भने गौतम बुद्धमा ज्ञानको भोक थियो, ज्ञान प्राप्ति गर्नको लागि उहाँ जानुभयो, खोजमा निस्किनुभयो, ज्ञान प्राप्त गर्नुभयो। त्यो प्रक्रियामा उहाँको कुनै आपत्ति छैन, हुने कुरा पनि भएन। तर उहाँको सबैभन्दा ठुलो चित्त दुखाइ थियो गौतम बुद्ध उहाँलाई नसोधिकन रातिमा निस्केर जानुभयो। उहाँको दलिल थियो, यसरी ज्ञान प्राप्त गर्न जान खोजेको मान्छेलाई मैले रोक्थेँ नै किन र, मलाई यति पनि विश्वास गर्न सकेनन् मेरो जीवनसाथीले, जोसित मैले यतिका वर्ष बिताएँ। उहाँहरूको बाल्यकालको प्रेम जीवनको पनि एकदम रोचक किस्सा छ। अनि त्यस पछाडि आफूले विश्वास गरेको मान्छेले आफ्नो जीवनको सर्वाधिक महत्त्वपूर्ण निर्णय लिने बेलामा मलाई विश्वास गरेन भनेर उहाँ गुत्थ फुलेर बस्नु भएको थियो है। अनि ल यो कथा भन्नको लागि एकदमै गजब गजब ठाउँ छ। म तपाईँहरूलाई यहीँ बसेर बाँकी कथा भन्छु। यता यस्तो राम्रो रुख छ, यसलाई बुद्धकालीन भनेर भन्न नसकिए पनि यो धेरै पुरानो, सयौँ वर्ष पुरानो हुनुपर्छ। अनि यशोधराले त्यसो त्यो भनेर बसिराख्नु भएको थियो। तर जब गौतम बुद्ध आएर दैलोमा आएर भिक्षाम देही भनेर भन्नुभयो, यशोधराको सारा रिस, राग, क्रोध, दम्भ जे जे थियो, चित्त दुखाइ थियो, सारा पग्लिएर गयो है, पग्लेर गयो। गरेपछि उहाँले आफ्नो जीवनमा उहाँले आफ्नो दिन सक्ने सबैभन्दा ठुलो जुन भिक्षा थियो यहीँनिर। ल हेर्नुहोस् है, हामी कस्तो ठाउँमा दरबारमा आएर कुरा गर्दैछौँ। सायद यो यदि मुख्य दरबार हो भने यसैको कतैपट्टि यहाँ बुद्ध आएर भिक्षान्देही भनेको हुनुपर्छ। त्यस पछाडि यशोदाले भित्रबाट आएर भिक्षा दिएको हुनुपर्छ। एकचोटि गेस गर्नुहोस् त भिक्षा के थियो होला। भिक्षा त्यो थियो जुन चाहिँ यशोधरालाई आफ्नो जीवनको सर्वाधिक प्रिय थियो, त्यो हो छोरा राहुल। छोरा राहुलको हात समातेर ल अब मैले यो छोरालाई अहिलेसम्म मैले हुर्काएँ, मसँग बस्यो, तपाईँ भागेर गए पनि अब म यो छोरा तपाईँलाई सुम्पिन्छु भनेर। त्यस पछाडि चाहिँ जुन गौतम बुद्ध एकदम ठुलो शिष्यहरूको भिक्षुहरूको टोलीसित हिँड्नुहुन्थ्यो, अनि त्यो टोलीसँगै गौतम बुद्धले राहुललाई पनि लिएर जानुभयो भनेर भनिन्छ। अब यो कुरा ल अब हामी यतातिर जान्छौँ। यो कुरा एकदम धेरै महत्त्वपूर्ण किन पनि छ जस्तो मलाई लाग्छ आजको नेपालमा भने, हामी नेपालीले नारा लगाउन मात्रै सिक्यौँ, अरू कुरा सिकेनौँ। त्यसले गर्दाखेरि Buddha was born in Nepal भन्ने नारामा मात्रै सीमित भयो। गौतम बुद्ध नेपालमा त जन्मिनु भयो, लुम्बिनीमा जन्मिनु भयो, यहाँ हुर्किनु भयो, अनि यहाँबाट मध्यरातमा निस्केर गएर ज्ञान प्राप्ति गर्नुभयो, फेरि फर्केर यही ठाउँमा पनि आउनुभयो। सिङ्गो संसारमा बुद्ध धर्म फैलियो। तर गौतम बुद्धको जुन आधारभूत शिक्षा छ त्यसबाट जबसम्म हामी वञ्चित रहन्छौँ तबसम्म त्यसको खास अर्थ रहँदैन जस्तो मलाई लाग्छ। नेपाल यस्तो कठिन समयबाट गुज्रिराखेको छ। नेपालको के अरे नेपाली समाज कहिले पनि एकदम एकदम राम्रो तरक्की प्रगति गरेर आहा भन्ने सक्ने अवस्था चाहिँ हामीले धेरै कम देख्न पाउँछौँ इतिहासमा हेर्दाखेरि पनि। अनि यो अवस्थामा यदि नेपालले, नेपालका मान्छेहरूले, नेपालका शासकहरूले नेपालका आम मान्छेले, जुन समाजले भनौँ न समग्रमा हामीले गौतम बुद्धको शिक्षा ग्रहण गर्न सक्थ्यौँ भने मेरो विचारमा हामी अहिलेभन्दा धेरै फरक, धेरै राम्रो, धेरै उन्नत अवस्थामा हुन सक्थ्यौँ। शिक्षाहरू भनेको तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यसमा पनि के छ, त्यो शिक्षा पनि हामीलाई कसरी थाहा भयो भने त्यो नारा लगाएको जस्तो मात्रै भयो। त्यो पनि हामीले स्कुलमा कतै कतै पढ्यौँ, तर त्यसको अर्थलाई हामीले अनुभूत गर्न सकेनौँ है। त्यो भनेको के थियो भने जस्तो कि संसार दुःखमय छ, दुःखको स्रोत अर्थात् कारण छ, दुःखको निवारण सम्भव छ र त्यो दुःखको निवारण गर्ने तरिका विधि यस्तो छ भनेर चारवटा जुन आधारभूत सत्यहरू गौतम बुद्धले दिनुभएको थियो, त्यसलाई नेपाली समाजको एकदमै ठुलो हिस्साले कहिल्यै पनि आत्मसात गरेको जस्तो देखिँदैन। र खास गरी जुन यो हाम्रो अलिकति उग्र राष्ट्रवादी पाराले गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर नारा लगाउँछौँ हामीले, त्यसको अन्तर्यमा चाहिँ मैले काहीँ कतै पनि यो कुरा भेट्दिनँ कि गौतम बुद्ध को शिक्षालाई हामी ग्रहण गरौँ, जीवनमा अपनाउँ, त्यो चाहिँ काहीँ कतै पनि भेट्दैन। त्यो सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र त्यही कुराको एउटा बिम्ब चाहिँ जस्तो कपिलवस्तुको तिलौराकोटलाई नेपाली राज्यले, नेपाली समाजले जुन हालतमा छोडेको छ, तपाईँहरूले याद गर्नुभयो भने अघि हामी गेटबाट सरासर आयौँ, किनभने यो यत्तिकै छ। जबकि लुम्बिनी भनेको त्यहाँ त्यत्रो धेरै एक किसिमले चाहिँ यो यत्तिकै हुनु राम्रो पनि हो। तपाईँहरूले देख्नुभयो जुन यो हरियाली रुखहरू छ, यो चाहिँ यदि यहाँ अलि त्यो तथाकथित विकास भएको भए यो चाहिँ एकदम कुरूप भएर बिग्रिसक्ने थियो। अनि त्यो हिसाबले यहाँ अरू भवन संरचनाहरू नबनेको चाहिँ एकदमै राम्रो कुरा हो। भग्नावशेष जति छ त्यति सुरक्षित छ। तर अर्को हिसाबले भन्दाखेरि चाहिँ यसको महत्त्व नेपालीले नबुझ्नु, नेपालीहरू यहाँ नआउनु, त्यस पछाडि र खास गरी बुद्धकालीन नेपालको बारेमा, गौतम बुद्धको जीवनको बारेमा, उहाँको शिक्षाको बारेमा चाहिँ यति धेरै नेपाली समाज निरपेक्ष हुनु, यसको चासो नहुनु, त्यो चाहिँ एकदमै दुःखद कुरा हो जस्तो लाग्छ। सम्भवतः हामी अब चाहिँ पूर्वीद्वार, ल हामी अलिकति पृष्ठमा हेर्छौँ, सायद गौतम बुद्ध निस्केर हिँडेको ऊ चाहिँ ल यही पूर्वीद्वार हुँदै कपिलवस्तुबाट प्रस्थान गरेका थिए। ल अब कल्पना गर्नुहोस् है, अघि हामीले त्यहाँ दरबार हेऱ्यौँ, मैले तपाईँलाई दरबार देखाइदिएँ। गौतम बुद्ध राति दरबारमा त्यहाँबाट चाहिँ यशोधरा र राहुललाई छोडेर निस्किनु भयो। निस्केर जुन बाटो हामी आयौँ त्यही बाटो चौरमा हिँड्दै हिँड्दै अहिले यहाँ काठ छापेको छ, उतिखेर पक्कै पनि यो चौर मात्र थियो। त्यो चौर हुँदै हुँदै यो जुन यो पूर्वीद्वार छ त्यहाँबाट हिँडेर त्यस पछाडि त्यहाँ अहिले फलामको गेट लागेको छ, त्यहाँ त्यतिखेर कुनै खालको गेट थियो होला, अथवा यो गेटको वरिपरिको संरचना जुन चाहिँ सेन्ट्री पोस्ट जस्तो हुन्छ। अनि यो इँटाहरू तपाईँले देख्न सक्नुहुन्छ, यो सबै चाहिँ यो उसको बुद्धकालीन इँटा नै हुनुपर्छ। अनि यसबाट राति उहाँ निस्केर जानुभएको थियो। र त्यति धेरै महत्त्वको गेट हो। सम्भवतः उहाँ फर्केर पछि चाहिँ त्यो भिक्षा लिन आउने बेलामा पनि यतैबाट आउनुभएको हुनसक्छ, अथवा अर्को गेटबाट पनि आउनु भएको हुनसक्छ, तर रातिमा जहाँबाट निस्केर जानुभयो त्यो चाहिँ यो गेट थियो। र त्यतिखेरको संरचनाहरू हामीले देख्न सक्छौँ अहिले पनि लगभग लगभग सुरक्षित नै। र खास गरी अब यसको कति पुरातात्विक महत्त्व भएको ठाउँ हो भन्ने कुरा जुन इँटालाई मैले अहिले समातेको छु, जुन अहिले तपाईँ हामीले बनाउने इँटाभन्दा एकदमै फरक आकार प्रकारको छ, यसलाई तपाईँहरूले हेर्नुभयो भने यी सबै इँटाहरू आजभन्दा कम्तीमा 2500 वर्ष पुरानो है, त्योभन्दा कति पुरानो भन्ने चाहिँ थाहा छैन, कम्तीमा 2500 वर्ष गौतम बुद्धको जीवनकालमा, उहाँको बाल्यकालमा जुन त्यो अब यो दरबार जतिखेर बनेको थियो यसको कपिलवस्तुमा राजा शुद्धोदनको, त्यतिखेर बनेको इँटाहरू, त्यतिखेरको संरचनाहरू त्यसमा बसेर हामीले आज कुराकानी गर्दैछौँ। र अन्तमा चाहिँ मैले भन्न खोज्ने कुरा तपाईँहरूले अलिकति थाहा पाइसक्नुभयो। हामीले आज यो ठाउँ भ्रमण गरेर भन्न खोजेको, दिन खोजेको सन्देश चाहिँ तिलौराकोट ठाउँको विकास हुने, मान्छेले महत्त्व बुझ्ने होस् नहोस् त्यसले बरु त्यति धेरै फरक पर्दैन, तर गौतम बुद्धको शिक्षा जसले मानिसलाई दुःखबाट बाहिर निकाल्ने क्षमता राख्छ, अनि त्यो शिक्षाबाट नेपाली समाज जसरी वञ्चित भइरहेको छ त्यो अवस्थाबाट हामीले चाँडै पार पाउन सकौँ। धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ अनि गौतम बुद्धको शिक्षा ग्रहण गर्न सकुन्, आफ्नो जीवनमा त्यसलाई अभ्यास गरून्।
र दुःखबाट निस्किने उपाय तपाईँ हामी सबैले निकाल्न सकौँ। ल, आज यो भिडियोमा म यति भन्न खोजेँ। यहाँहरू सबैले अन्तिमसम्म हेरिदिनु भयो भिडियो। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ यहाँहरूलाई थाहा छँदैछ। यो भिडियोमा हामी यति गरौँ, फेरि अर्को भिडियोमा भेट्छौँ। धन्यवाद, नमस्ते।